अब यो सुन्नुहोस् है, पण्डित बाजेको मन्त्र कति मजाले सिकाइदिनुहुन्छ पहिलोचोटि जसले सोह्र श्राद्ध गर्दैछ। त्यसैले साथीहरू, जिउँदो छौन्जेल आफ्नो बाबुआमाको स्याहार गरौँ। मरेपछि खिरको पिण्डको कुनै अर्थ छैन। पाउनुहुन्छ पाउनुहुन्न, यो धर्म एउटा जोगाइराख्ने संस्कृति मात्रै हो। पाउनुहुन्छ पाउनुहुन्न कसैलाई पनि थाहा छैन। गर्नुहोस्, त्यो तपाईँको धर्म हो। तर त्योभन्दा अगाडि जिउँदो छँदा पनि स्याहार्नु होला, राम्रो स्याहार सुसार गर्नु होला। तपाईँलाई हुर्काउँदा तपाईँ बाबुआमाले त्यति नै दुःख गरेका छ। कहिलेकाहीँ तपाईँले खाना खाइरहेका ठाउँमा थुक दिए, बच्चा छँदा थुक दिया हुन्छन्, आची गरिदिया हुन्छन् त्यहीँनिर, तैपनि बाबुआमाले घिन नमानिकन खाएका हुन्छन्। त्यसले जिउँदो छौँदै आफ्नो बाबुआमाको स्याहार गर्नु साथीहरू।
हेलो, बाबु, म पण्डित बा बोलेको। ए, श्राद्ध गर्नुपर्ने भोलि? हुन्छ, बाबुले पहिलोचोटि श्राद्ध गर्दै हुनुहुन्छ, विधि बताइदिन पर्यो। ल सुन्नु है त बाबु, ध्यान दिएर। ए दारी कपाल फाली गङ्गा स्नान जानु, घाम छँदै बाबु एकै छाक खानु। सोह्र श्राद्धका 16वटा पिण्ड, दक्षिणा राख्नु सिधा भिन्न भिन्न। एउटा सिधामा 500 राखे, उनकै रूप सम्झी पितृलाई डाके। पण्डितै पिछेका विधि भिन्न भिन्न, पिठाका बनाउँछौ कि भातका पिण्ड। देउताले दिए पितृले हर्छ, कन्जुसाइ गरे अप्ठ्यारो पर्छ। पितृको नाममा चढाउनु भेटी, स्वर्ग तर्छन् पितृ गर्यौ भने यति। ल बाबु, यही हो विधि, त्यस्तो केही छैन है। बाबुले पहिलोचोटि गर्दै पितृलाई खुसी पार्नुपर्छ, सबै कर्म राम्रोसँग गर्नु है त।